हेलो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँ निम्न माध्यमिक तहको जुन टिचिङ लाइसेन्सको अध्यापन अनुमति पत्रको प्रवेश पत्र आइसकेछ। तपाईले कसरी डाउनलोड गर्ने त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउने छु। यदि तपाई च्यानललाई सब्सक्राइब गर्ने साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। धेरैजना साथीहरूले मलाई भन्नुभयो कि प्रवेश पत्र कसरी डाउनलोड गर्नुहुन्छ भनेर मलाई मेसेज कमेन्ट गर्नुभएको थियो, त्यसैको लागि यहाँ भिडियो रहेको छ। अब सर्वप्रथम तपाईँ यहाँ जानुहोला, कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। यहाँ क्रोम ब्राउजरमा जानुहोला। त्यसपछि क्रोम ब्राउजरमा गइसकेपछि त्यसपछि यहाँ सर्च बारमा यहाँ टाइप गर्नुहोला। यहाँ तपाईँले यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नु त्यसपछि तपाईँले यहाँ सर्च गर्नुहोला। यहाँ तपाईँले यहाँ लाइसेन्स यहाँ आइसकेको छ माथि, यहाँ license.tsc.gov.np गएर क्लिक गर्नु। त्यसपछि यहाँ देख्नु यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँको यहाँ आफ्नो इमेल एड्रेस र पासवर्ड हालेर तपाईँले यहाँ इन गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ, जस्तै मैले गरेँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। अब साइन इनको अप्सन रहेछ, साइन इनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, व्यक्तिगत विवरण। अब तपाईँले यहाँ तिनवटा लाइनमा तिनवटा लाइन रहेको छ, यो तिनवटा धर्को यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला। यहाँ स्क्रोल डाउन गर्नु त्यसपछि तपाईँ यहाँ दरखास्त पेस गरेको विवरणमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब निम्न माध्यमिक अध्यापन अनुमतिपत्र विज्ञापन 2082-83 रहेको छ। यहाँ स्वाइप राइट गर्नुहोला। यहाँ स्वाइप राइट गर्नु त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यस्तो इन्टरफेस। स्वाइप राइट गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ यहाँ यसमा यस्तो जानुहोला तपाईँले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भ्यूको अप्सन रहेछ, भ्यूमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ आउँछ तपाईँको दरखास्त समावेश भयो, प्रवेशपत्र हेर्न यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँले थ्री डट रहेको छ, यहाँ थ्री डटमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँले डेस्कटप साइटलाई अन गर्नुहोला। यहाँ त्यसपछि देख्न सक्नुहुन्छ अन गर्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ तपाईँको प्रवेशपत्र यस्तो रहनेछ। यो मेरो चाहिँ सिस्टरको रहेको छ, त्यही भएर तपाईँले प्रवेशपत्र यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अहिले कति अहिले तपाईँले प्रब्लम आइरहेछ, त्यही भएर देख्न सक्नुहुन्छ यस्तो आइरहेछ। अहिले फुल डकुमेन्ट देखाएको छु। एक दुई दिनपछि तपाईँले 20 गते इक्जाम छ, तपाईँले यसरी आफ्नो प्रवेशपत्र डाउनलोड गर्न सक्नुहुन्छ, चेकआउट गर्न सक्नु। तपाईँले आफ्नो प्रवेशपत्र यसरी डाउनलोड गर्न सक्नुहुन्छ र प्रिन्ट गर्न सक्नुहुन्छ। I hope तपाईँले भिडियो मन परे भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद। तपाईँले आफ्नो प्रवेशपत्र यसरी डाउनलोड गर्न सक्नुहुन्छ र प्रिन्ट गर्न सक्नुहुन्छ। I hope तपाईँले भिडियो मन परे भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।